What's up, beautiful people? Welcome back to another episode of PNP Pawan Neupane Vlogs. So yeah, let's you know guys, today is a Friday. आज चाहिँ शुक्रबार। शुक्रबार त थाहा छैन तपाईँहरू, हाम्रो माहौल यस्तो छ है। दामी घाम लागिरहेछ सर। हेर्नुहोस्, यो चाहिँ भालुबारी भन्छन्। भालुबारीको हालत चाहिँ यस्तो भइसकेको छ अहिले समयमा। कोदो सोदो जग्गा जग्गामा फल्दैछ भन्दा नि। यता पनि हेर्न, अब त यो एकदम यो दसैँको भाइब्स आउनु थाल्यो है गाइस। यहाँ दसैँकै भाइब्स आउनु थाल्यो त है। कस्तो दामी भाइब्स आउनु थाल्यो भने दसैँ आम्मा चङ्गा उडाउने दिन भयो क्या। हेर्नु न, यस्तो यस्तो आकाश पुरै देखिन्छ नि त, भ्रममा चङ्गा उडाउनु क्या मजा आउँछ। यहाँ छ हाम्रो मिल, हाम्रो भन्दा नि अब जो हामीले पिन्ने, सबैले पिन्ने। कुकुरले खाँडेर सकेको छ क्या यहाँ चाहिँ। ल, म एकछिन मिलतिर गइरहेको छु। के हुन्छ कसो हुन्छ I will show you. Okay, यस्तो छ वातावरणीय अवस्था चाहिँ एकदमै बवाल छ। बिहान बिहानै दामी छ है आज मौसम। रातभरि पानी पऱ्यो हल्का। अनि हेर्नु त आम्मा, ल, हाम्रो गाउँघर यस्तै हो, हाम्रो भिलेज, ब्युटिफुल भिलेज। हनुमान ज्ञान गुण सागर। अस्तिको हनुमानजी कतिले पुच्छर तानेको अस्ति? पुच्छर तर ताने हनुमान हो नि त अस्तिको खतरा हनुमान भएको थियो। हनुमान। भाल्ने गएको? ल, ठिक छ, ल। यहाँ के हुँदैछ, बन्दैछ? हाम्रो मिल चाहिँ यस्तै छ है साथीहरू, टक्क यहाँभित्र लगाएर टाङ्नु, धान कोदो मकै गहुँ तोरी पिसिन्छ। हाम्रो डाँडा टोल यस्तो छ। यहाँ बसेर चङ्गा उडाइन्थ्यो पहिले, यस्तो बवाल हुन्थ्यो। चङ्गा उडाउने दिन भएको छ है, बवाल खालको होइन। मिल चलो है साथी, मिल चलो, मिल चलो। अब केही सुनिँदैन फेरि, मिल चलो, चलोस्। के ल्याएका ए, के ल्याएका, के ल्याएका? 5 किलो, 5 किलो। ल मेसी हो, यता फर्की त, यहाँ राख त, उता फर्की, यसो यस्तो गर, उता फर्केर यस्तो। मेसी ल चाहिँ मेसी कि रोनाल्डो? मेसी रोनाल्डो ए ल धानै धान छ यहाँ। मिल चलिरहेछ। त्यो मिल चलेको एउटा स्लो मोसन खिचेर म तपाईँहरूलाई देखाउँछु। गाइज, अघि मौसम कस्तो खतरा थियो भ्लग स्टार्ट गरेको बेला, अहिले त हेर न पुरै अन्धकार भएर आयो त। पानी पर्छ क्या आज त, बवालै पानी पर्छ जस्तो छ। तर कोदोहरू चाहिँ एकदम भइसकेको छ। अब यो ढोडहरू निकाल्ने कामहरू धमाधम भइरहेछ। धान पनि रोपिसक्यो, कोदो पनि रोपिसक्यो, अब ढोड निकालिँदैछ हो। अब यति गरिसकेपछि ढोड निक्लिसक्छ, त्यसपछि धान गोडिन्छ, धान गोडिसकेपछि कोदो गोडिन्छ, त्यसपछि दसैँ घर सिँगार पटार यताउति के के हुन्छ हो। त्यसपछि तिहार आइहाल्छ लगत्तै, तिहार आएपछि धान काट्ने, त्यसपछि कोदो टिप्ने। लास्ट राउन्ड भ्लगमा हेरिहाल्नु होला तपाईँहरूले। लास्ट भ्लग 365 डेज च्यालेन्जमा होइन, अहिले पनि च्यालेन्ज त च्यालेन्ज जस्तै हो, 5-6 वर्षकै च्यालेन्जै हो। तर 365 डे चाहिँ कन्टिन्युटी थियो। त्यो बेला चाहिँ 8 बजे आउँछु होइन, टुट्दैन थियो, एक्ज्याक्ट टाइममा आउँथ्यो। यो बेला चाहिँ डे चाहिँ टुट्दैन, तर टाइममा त आउँछ, डेली भ्लग त आउँछ। Let's see. Finally साथीहरू, टुडे is Friday. आम्मामा केरा खाउँ ज्यान बनाउँ। केरा घरिहरू हेर्न सक्नुहुन्छ, बोटहरू यिनै बोटहरूमा फलेको केरा हो, तिनै बोटहरूमा फलेको हो, त्यहीँ अर्को बोट छ यो हो, यहीँ छ यो बोट यो। यसो टक्क केरा खाँदा खाँदै बडी गुलियो भएर केही खानु मन लाग्यो भने टप्प टप्प टिप्दै गप्पा दिने, फाइदै फाइदा खाने। के गर्नु?
यो पनि।
अँ।
हालिदिउँ भनेको बाक्सो।
इनर्जी कमजोरी भएको छ भने के खानु, केरा खानु भनिरहेको छ नि त, त्यही भएर कमजोरी भएर केरा खाएकै।
कहिले अर्को मन
मैले दुइटा खाएँ, तपाईँले दुइटा खानुभयो। यो पटकको खोर्सानीले चाहिँ कति आम्दानी लिन सक्ने सम्भावना छ त?
7.5 लाख, 7.5 लाख।
7.5 लाख यो तालकोले?
एउटा काठमाडौँमा घडेरी चाहिँ किन्ने आगोमा घर बनाउने
हेर्नु न कस्तो दामी छ खोर्सानी। यसपालि घरेर किन्ने, आगो घर बनाउने भन्ने सोचका साथ लम्किरहनु भएको छ होइन त।
काठमाडौँमा।
काठमाडौँमा आइसक्यो, शान्तिको ठाउँमा होइन काठमाडौँ। म टिप्छु अवस्था थियो है, के गर्नु गाह्रो छ जिन्दगानी दर्पण छाया। तर राम्रै छ खोर्सानी अहिलेसम्मको चाहिँ। अब अलि पछि कस्तो हुन्छ भन्ने कुरा अलिकति फिक्स भएको छैन।
नेपालमा पुरानो नेपालमा घडेरी किन्ने, पुरानो नयाँ नेपालमा पुरानो
नेपालमा घरेलु किन्ने भनेपछि त्यस्तो प्लान छ। ल है ल है,
पलान लिएर काम गर्नु।
प्लानका साथ अगाडि बढ्ने हो। तर मेन समस्या चाहिँ के छ देखाउँछु तपाईँहरूलाई। यो समस्या छ कि खोर्सानी है, जुन देखिरहनु भएको छ नि यो हो, यो चाहिँ मेन समस्या हो क्या। यहीँ छ कि अर्को तल हो, देख्नुभयो हो, यो चाहिँ मेन समस्या हो। अरू त खासै समस्या छैन। त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ कमेन्ट गर्नु होला, के कस्तो उपचार विधिहरू छन् तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। फाइनली साथीहरू, हाम्रो खोर्सानी टिप्ने कार्यक्रम चाहिँ निरन्तरता रूपमा अगाडि बढिरहेको छ, टिपिराखिएको छ। हेर्नु त फलाइ चाहिँ बेस्ट छ, तर यो के भन्ने क्या, यो अलिकति पाटे लागेर चाहिँ तनाव तनाव भएको अवस्था छ। लाखौँ कमाउने आम्दानीमा यहाँ खोर्सानी रोपेको खोइ त नि, हजारौँ पनि कमाउन गाह्रो गाह्रो सिर्जना भइरहेछ हामीलाई अहिलेको समयमा है। के के हो कुरो। फाइनली साथीहरू, अहिले चाहिँ 2 बजेर 46 मिनट भइसकेको छ, लगभग 3 बज्न आँटेको छ। यतिखेर चाहिँ फाइनली आएर हामीले चाहिँ खोर्सानी टिप्ने काम चाहिँ कम्प्लिट भनेपछि कम्प्लिट गरिसकेको अवस्था छ। यसैको सन्दर्भमा म चाहिँ के खरी टिप्दै थिएँ भने हाम्रो मम्मीको
गट्न दिने अहिले म यो टेर्ने।
होइन, मम्मीले टिपेको कुराहरू यस्तो यहाँ हेर्नु न, यहाँ म कुनै दिन यो विषयमा भिडियो बनाउँछु। सो फाइनली यहाँ टिपिराखिएको छ, टिप्दै हुनुहुन्छ मम्मीले। अब टिपी पनि सकियो, यहाँनिर अलिकति छ, हेर्न सक्नुहुन्छ खोर्सानी उपर ढोक्रोमा पनि छ, त्यो पनि म अब लिएर घर जान्छु। घर गएर यताउति अब चिया खाने खाजा खाने भन्ने कुराहरू पनि आउँछ नि त। 2 बजेर 46 मिनट गइसकेको अवस्था छ। म चाहिँ यहाँ टक्क खाजा पकाइरहेको छु, हेर्न सक्नुहुन्छ। आज खाजा हाम्रो के छ त भने हामीसँग यहाँ छ न्युटेला र आलुको एकदम कम्बो टक्क तरकारी जस्तो, अनि यहाँ चिया पाक्दैछ है। फाइनली मैले पकाएको खाजा हो यो चाहिँ, टक्क खाजा पकाएर खाइन्छ हामी त। यस्तै छु साथी, यस्तै छ हाम्रो पाठहरू आउँछ। खाजा त म ट्याक्क पकाउँछु, दामी खाजा पकाउँछु। खाजा पकाएर टक्क ल है त साथी, यस्तै छ जिन्दगानी दर्पण छाया। कसले पकाएको खाजा भन्न त? खाजा कसले पकाएको अरे?
मैले पकाएको अहिले भेट सास्नाले उत्तानो पर्ने गरी
पकाउँछस् तैँले? मैले खाजा पकाउने म कस्तो छु अरे?
त भुतले झाप्लेन झाप्ले।
ल खाँदै हेर्दै देखा त म कस्तो छु। झारा चाहिँ आइफोन
आइफोन
फाइनली साथीहरू
आमो फेरि हान्न त्यस्तै।
कस्तो छ म? मेरो कपाल कस्तो छ?
तेरो मजाले हेर त। अब साइडमा, अब अलि माथि होइन हौ, कान चाहिँ यस्तो माथि पार्न यस्तो हो, यतिको चाहिँ देखिनुपर्छ। राम राम राम। सुखे खडेरी लागेको त्यो हुन्छ नि बन्जर खेत जस्तो कपाल छ यसको।
यस्तो यो त
र कपाल काट्न त काट।
खडे लागेको बन्जर जस्तो कपाल पाले छ यो, हानिदिन्छु गम्मै चलिदिन्छु बम्मै, यो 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 साथी पारिन्छ यो यो फाइनल्ली यो हेले।
अब हाम्रो यहाँ अब म एउटा कुरा देखाउन चाहन्छु है। कहाँ गयो हाम्रो माल? तैँले हानिसकेको?
त्यो हानेको छैन त है, भरि ल ठुक्क त मालो लुक्यो नि बिना पत्ता उसले हान्यो
उही छैन, यस्तो छ नि हाम्रो माल। अब यो अलिक ठुलो भएपछि हान्नुपर्छ।
अब ठुलो हुँदैन, खाइदिनु पर्छ भरेतिर भोलिपल्ट।
होइन हौ, एउटा छैन बच्चा हेर न।
बच्चा छैन, अब बच्चा भएको बेला खाइहाल्नुपर्छ।
अह खोइ त नि एउटा बच्चा छैन त नि। अस्ति मलाई दुईवटाले यहाँ आएर टाउकोमा हानिदियो।
यसै साथमा आजको भ्लग पनि इन गरिदियो त।
यिनी हान्दिनौ? ल ठिक छ। सो फाइनली अब हेर्नु होला, अब यसले जे जे बनायो जस्तो सुकै बनाए पनि लाइक कमेन्ट सेयर सब्सक्राइब र आफ्नो 10जना साथीसँग सेयर हान्न चाहिँ नबिर्सिनु होला। यसैको साथमा आज म बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye bye guys.